बलराम शर्मा दाहाल, वर्ष 82, जीवनको यात्रा भुटान, नेपाल हुँदै अमेरिकासम्म। अहिले अमेरिकाको न्यू ह्याम्पसायर राज्य कङ्कर्डमा बस्दै उहाँसँगको छोटो कुराकानी।
भुटानबाट नेपाल आइयो। नेपाल आएपछि चाहिँ म दाहालको छोरो, मेरा बाउ बाजे यही देशबाट भुटान गएका हुन्, कुन ठाउँबाट गथे होलान् भनेर खोज्न गइयो?
गइएन गइएन।
गइएन है।
बाबाहरूले नै अब के गरेको थियो, बाबा पनि जान याद गर्नु हुँदैन थियो। अनि पछि जाँदा दाजुभाइहरू भेटियो नि त, उहीँका माइला बुढाका छोराहरू भेटियो। तर त्यहाँ बस्ने हाम्रो अभिगत पनि पुगेन। अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै नेपाल आइयो। नेपालबाट कता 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 त्यो जे भए पनि भगवान्ले
अनि को चाहिँ भुटान को चाहिँ गएको? बुवा जानुभयो?
बुवा जानुभएको, बुवा गएर उहीँ बिहे गरेको।
बुवा जानुभएको। ए
आमा
ए कति वर्षको जानुभयो बुवा?
बा 17 वर्षको जानुभएको।
17 वर्ष।
अनि 4-5 वर्ष पाठशाला पढियो। अनि त्यहाँदेखि मालदाजु हुनुहुन्थ्यो,
5 कक्षासम्म पढियो।
अब चण्डी रुद्री वेद पढियो
ए त्यो चाहिँ स्कुलमा गएर पढ्यो, घर पढ्यो?
पाठशालामा।
5 सालमा।
पाठशाला विद्यालय थियो
ए पाठशाला थियो।
बाँडामा। अनि शिवप्रसाद पोखरेल थिए गुरुजी, त्यो त उनीहरू डुल्थ्यो डुल्नु शिवप्रसाद त मरे नि यी पर्पा।
ए गुरुजी। ए ए अनि उहाँले पढाउनु भयो, रुद्री चण्डी पढियो।
पढ्यो 3-4 वर्ष। मल्ल त्यो घरको सबै थोक गर्ने प्याट्ट मऱ्यो।
ए
अनि त्यहाँदेखि त आमा बारो हुन थाल्यो, आमालाई रोग लाग्यो। त्यत्तिकै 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 पढ्न बन्द भयो।
पढ्न बन्द भयो।
तर म घरै पढेँ, बाबाले पढाउनुहुन्थ्यो, अरूहरूसँग पनि भिनाजु हुनुहुन्थ्यो अधिकारी एकजना, त्यसले पाठ लगाइदिनु त हो।
ए
अनि गर्दै गर्दै वेद रुद्री चाहिँ पढियो भनौँ न। अनि भागवतै पनि पढेँ मैले, तर त्यो भागवत चाहिँ यसो साथीहरूसँग पढ्न जाँदा पाठ गर्ने मात्रै हो, त्यो प्रवचन गर्न सक्ने चाहिँ होइन म।
मालदाजु बित्नु भन्नुभयो हजुर। मालदाजु के रोगले बित्नुभयो त्यस
होइन, त्यति बेला गोठाले रोग हो केही।
गोठाले थाहा पाइएन।
अब गोठामा गएको खायो दही गई निमोनिया भयो।
अल्पायुमा बितेको चाहिँ एउटा मान्छे, अरू सबै बाँचे, लामो बाँचे, अरू कति बाँचे?
बाँचेन नि त्यस्तै हो।
ए
ठुलो दाजु नि मरे, सानो दाजु पनि सबै, म मात्रै हो न। हामी अब 4 भाइ दाजुभाइ र 3 बहिनीमा म चाहिँ साह्रै नै रोगी थिएँ र बरु अहिलेसम्म यहाँसम्म आइयो, अरू त सबै गइसक्यो, कोही पनि छैन।
अनि त्यो हजुरले रुद्री चण्डी पढियो, त्यो के काम लाग्यो त पढेको पछि केही?
त्यो पछि त्यो टपरा
ए कति वर्षदेखि थालियो त यो?
मैले त्यही 20-22 वर्षदेखि थालियो।
ए पुरै त्यहीँ गरियो भनौँ न।
अनि त्यहाँ पुरै त्यहीँ गरियो। अनि भागवतै पनि पढ्नु जाँदा साथीहरू पढिन्थ्यो, घरैमा नि पढ्थेँ।
ए
किताबहरू सबै थोक मलाई कसैले दिएको, के गरेको, दान गरेको छन् अझै पनि।
अझै पनि छैन है।
अब
अनि रुद्री चण्डी गर्ने, पाठ गर्ने, पूजा गर्न जान थाल्यो, पुरै त्यहीँ गरियो भनौँ न।
गरियो।
अब बिहे कति सालमा गर्नुभयो हजुरले?
बिहे त मेरो त 22-23 साल।
23 उमेर हुँदा, 23 वर्षको हुँदा? ए अनि हजुरको दुलै भनौँ न, मिसेस चाहिँ हाम्रो श्रीमती कति वर्षकी हुनुहुन्थ्यो हजुर 23को हुँदा?
ऊ 17 वर्षको हो, 16-17 वर्षको
17 वर्ष। ए अनि त्यस बेला आफूले बिहे गर्ने बेलामा आफ्नो व्यवहार छुट्टै थियो कि बा आमासँग सबल बसिएको थियो?
हो। सँगै थियो
ए
दाजु, सानो दाजु फेरि माल दाजु पनि मरे, ठुलो दाजु मरे, सानो दाजु सँगै थिए। बिहे गरेर 2-4 वर्ष पछाडि ऊ छुट्टिएर गयो। त्यहाँदेखि म बस्दै थिएँ आमा बाबासँग।
आमा बुवासँग आफू बसियो।
त्यहाँदेखि कता गुचुङ हुन थाल्यो, लु यो लेकमा नबसौँ के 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 भने अब मधेस धरियो, मधेस सिप्सु।
हल भनेको कुन ठाउँ गइयो? सिप्सु।
अनि बस्दा बस्दै के को आँधी आयो आयो
ए सिप्सुमा चाहिँ कति वर्ष बसियो त?
बस्यो होला हौ 16-17 वर्ष
16-17 वर्ष। अनि त्यहाँ पनि हजुरको पुरी त्यहीँ हुन्थ्यो?
हुन्थ्यो। झन् त्यहाँ त हुन्थ्यो।
ए कस्तो? ए त्यहाँ धेरै थिए बाहुन छेत्री?
त्यहाँ बाहुनहरू थिए। अनि त्यहाँदेखि कहाँ कहाँ पुग्नुपर्छ, अल्छी पनि लगाउनु थालेको थियो पछि पछि त। त्यहाँदेखि निक्लेर हिँडेर पनि क्याम्पमै पनि साँच्चै नै गरियो, भात खाने मेलो त साँच्चै भएको थियो।
अनि हजुरका नानी कतिवटा त?
9वटा
9वटा। छोरा कतिवटा?
छोरा 5 भाइ, 4 बहिनी छोरी।
5 भाइ, 4 बहिनी छोरी। यी भुटानमा कतिवटा जन्मे, नेपाल आएर कतिवटा जन्मे?
अनि यो नेपालमा त एउटा मात्रै होला जस्तो लाग्छ होइन? ओ आमा,
अनि भुटानमा अब यो पुरे त्यहीँको हिसाबले हजुरले पहिला बसेको ठाउँमा पुरे त्यहीँ गर्दा दान दक्षिणाको के कस्तो, पछि नयाँ ठाउँमा दान दक्षिणा के कति दिने, के चलन
त्यो त बिर्सेँ हजुर।
हो है?
होइन, पहिला के हो, 8 आनामा श्राद्ध गर्ने हामी,
ए
8 आनामा श्राद्ध गर्ने।
8,000।
हाम्रो बाले पनि श्राद्ध गर्दाखेरि 8 आना पैसा चाहिन्छ है भन्नु।
ए अब दाजुभाइ अलि चाँडो चाँडो बितेछन्, बुवा आमा चाहिँ अलि धेर बाँच्नुभयो
अनि बुवा आमा त अलि धेरै नै बाँच्नुभयो, 83 कतासम्म बाँच्नुभयो नि भए त।
अनि आमा चाहिँ?
आमा त अलिक सँगै 14 दिन अघि पछि मरे।
ए अच्छा। मावली के थरी हजुरका?
ढकाल
ढकाल। ए ढकाल भन्नुभएको थियो।
ढकाल
अनि अब हजुरको मावली ढकाल, ससुराली चाहिँ के थरी?
पौडेल।
पौडेल। ए अनि यो अन्तिममा ल दुवैमा परेछ त, ढकालको ल, दाहालको ल, पौडेलको ल, लका ल भएछ त। अनि अब हजुरको यो सिप्सु बसाइमा पुरै त्यहीँ त यसो नगद आउने मेलो भयो, अरू खेतीपाती
खेतीपाती त जति जति थियो नि,
जति थियो है, तर काम गर्ने मान्छे लाउनु कि आफै गर्नु?
भरिसके त आफै गर्नु, काम गर्ने लाउँदा नि हुने, त्यही काम गर्न पनि ढङ्ग भएको हुनु पऱ्यो नि त हौ, आफूले भने जस्तो हुँदैन त।
आफै गर्नु है।
अनि आफै गरेको र मैले एक साल अर्को मान्छे पनि लाएँ खेतीमा नि, अब गाई पनि हेर्नुपर्ने, अनि बरु एउटालाई उ गर्नु पऱ्यो भनेर अध्या पनि दिएँ। अध्या दिँदा आफूले कमाउँदाखेरि 20-25 मोरी धान हुन्छ भने 4 मोरी 5 मोरी धान पो निकाल्नु थालेँ।
ए
अब हुँदैन, अब आफै गर्छु भनेर गोरु जोत्ने बाहुन पढ्न लाउँदैन, लाउँदैनौँ भन्ने कसै कोही कोहीले भने नलाए खाँचो छैन मलाई गोरुले पढ कमाउने काम हल जोतेर खाएमा। अनि गरेँ पनि भगवान्को इच्छाले र एउटा धर्मले पनि भनौँ न, मातापिताको सेवा सुसानी गरेर जानेसम्म अब के गर्नु होइन।
अनि मैले चाहिँ के भनेको भने हजुरको त्यो सिप्सुमा बाली चाहिँ के को बढी, के फल्ने बढी?
धान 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 कोदो मकै त्यहाँदेखि वा गहुँ चाहिँ लेकमा मात्रै अलि माथि
धान फल्ने। धानदेखि धानको। अनि हजुरको फलिया धानले आफूलाई खान बाहेक बेच्न पनि पुग्थ्यो?
होइन। बेच्न त अलिअलि अलिअलि कोदोहरू चाहिँ बेच्थ्यो, धान त आफैलाई खानुपर्छ। माथि टेन्टमा हुँदा चाहिँ धान पनि बेच्थ्यो।
अनि धान कुट्ने चाहिँ के थियो उस बेला? मेसिन
ऊ यो ढिकी
ढिकी? ए मेसिन थिएन,
अलि पछि पछि वा
अलि पछि पछि आयो।
त्यही पनि भ्याउँदा त आफै गरेकै राम्रो।
अनि अब धानलाई त पानी असाध्यै चाहिने नि, अब खोला थिए जति थियो है।
पानी त जति थियो सिप्सुमा पानीको दुःख थिएन, सरकारी कुला थियो
अब खाने पानी चाहिँ के को बुवा त्यस बेला?
होइन, थियो पाइप ल्याएको थियो।
पाइप ल्याएको थियो है।
पहिला त थिएन कि, पहिला त निकै टाढा बोकेर खायो, त्यो नि पछि त अब घरैमा टेपमा आयो।
खाने पानी भयो। अब बिजुली त थिएन होला?
बिजुली थिएन,
बिजुली थिएन। अब के गरी राति साँझ बिहान
उही हो मट्टितेल बाल्यो। त्यति बेला त सत्य भन्नु सिप्सुतिर त त्यति गतिलो माथि अफिस गोलातिर मात्रै बिजुली नभए थिएन नि त।
अनि अब वर्ष दिनलाई धान राख्ने के बन्दोबस्त, के गरी धान थन्क्याउनु? वर्ष दिनभरि खानु पर्यो
होइन, माथि तलमा भकारी बाँध्यो राख्यो नि
ए आफ्नो घरमै भित्रै?
आफ्नो आफ्नो घरमै।
अनि ती पुतली लाग्दैन थियो, अलिअलि किरा लाग्दै?
अलिअलि लाग्छ नि के गर्छ,
ए
तर कस्तो सिजन हुँदा त लाग्दैन थियो। लाग्ने हो भने चैत वैशाखमा अलिक दुःख दिन्थ्यो, त्यहाँ यता उता त केही नै हुँदैन
अनि ढिकीमा चामल कुट्यो, धान कुट्यो, अनि चामल निकालो, अनि कति चाहिँ एकपल्टमा कति चाहिँ निकाल्दा कति दिनलाई धान्नु त्यो, कति दिन पुऱ्याउनु?
थियो। अब त्यो त 4-5 राति कुट्यो, त्यही 3-4 दिन खायो, फेरि कुट्यो, त्यही त।
ए
अब बर्खे धान भन्यो, बर्खे चामल भन्यो, अनि भ्याएको बेला कुटेर थन्क्यायो नि।
भनेपछि दुईपल्ट धान हुन्थ्यो, बर्खे र हिउँदे।
होइन, बर्खे धान पनि हुन्थ्यो, पछि पछि मात्रै बर्खे रोप्न थाले, पहिला थिएन।
ए
धान त फल्ने हो, सिप्सुमा नफल्ने होइन।
अब सिप्सुमा अब मट्टीतेल किन्नु पर्यो, यसो आफूलाई केही किनमेल गर्न जानु पर्यो भने कहाँ जानु?
इन्डिया
ए इन्डिया। कति टाढा?
उति पर्छ भने हो, त्यो 15-20 मिनटमा पुगिहाल्छ बजार।
ए अनि अब भुटान कटेर अर्काको देश जानुपर्ने बाटामा त्यहाँ भनिवरी जानु पर्थ्यो कि खुल्ला?
थाहा पर्दैन थियो त्यति बेला। अब त्यो त हुरी परेली गर्थ्यौँ, अनि
ए
त्यस्तो ठाउँमा त यादै थिएन नि त।
ए मान्छे पनि काम गर्न आउँथ्यो यता खेताला
आउँथे उताको पनि ल्याएर गर्थे।
गर्थे?
अब सबै थोक इन्डिया र भुटानको मान्छेहरूको यादै थिएन।
यादै थिएन। ए
तँ भुटानको पनि भन्दैन थिए, इन्डिया जाँदा इन्डियाकाले नि लाई पनि हामीहरूले केही नभन्ने, आफ्नै वारिपारि जस्तो।
उस बेला अब किन्ने हटिया जानु पर्यो अथवा बजार जानु पर्यो, मैले यो यो किन्नु छ भनेर जाइन्थ्यो नि, के चाहिँ हुन्थ्यो त्यस्तो धेरै किनेर ल्याउने कुरो घरलाई चाहिँ?
होइन, त्यो त अब लिस्ट बनायो, आमा बाबुहरूसँग के के चाहिन्छ सोध्यो, अनि लिस्ट बनायो, अनि गयो ल्यायो। बजार जाँदा चाहिँ बिहान अलिक ठुल्ठुलो बजार जाँदा चाहिँ बिहान गयो भने बेलुका मात्रै आइपुग्यो। गाडी हुँदा त अलि छिटो, गाडी नहुँदा चाहिँ बर्खा चाहिँ अलिक खोलामा वारिपारि गाडी गर्दैन थियो, जिती खोलो थियो।
ए अब आफूले चाहिँ संस्कृत पढ्यो, रुद्रीचण्डी पढ्यो, यी केटाहरूले चाहिँ कसरी पढ्न थाले, के थियो त्यो बेला?
अनि स्कुल भयो नि भुटानमा।
भयो है।
अनि अब जेठाले पनि पढ्यो, माइलाले अनि कान्छाले पनि पढ्यो। अब
छोरीहरूले पढ्न पाए मौका?
छोरीहरूले पाएन, माइली र कान्छीले अलिअलि पढे,
पाएनन् है। ए ए अनि उस बेला ती केटाकेटीलाई किताब कहाँबाट ल्याउँथे?
अनि सरकारले दिन्छ।
सरकारले दिन्थ्यो है। स्कुलमा पैसा तिराउँथ्यो, केही लिन्थ्यो?
अनि त्यति साह्रो लिँदैन थियो।
मास्टर कहाँबाट ल्याउनु?
अनि सरकारी हुन्थ्यो नि त भुटान,
ए भनेको इन्डियाबाट आउँथ्यो कि त्यतैकाले काम त्यहीबाट?
होइन भुटानबाटै ल्याउँथ्यो मास्टर, डुक्पाहरू नै आउँथ्यो त,
ए ए मास्टर भनेपछि मास्टरनी पनि थिए?
मास्टर त थिएन न त्यहाँ, त पढेकै थिएन, अनि कहाँ हुन्छ।
थिएनन् है। ए
उताबाट चाहिँ अब आउँथे, डुक्पाहरू नै आउँथे जुङ्गा पढाउन।
कति कति पढे केटाकेटीले भुटानमा, कति पढ्न भ्याए?
होइन, पढ्न त कोही हो, म त बिर्सेँ पनि कि, अलिअलि एसएलसी चाहिँ सबैले नै गरिसक्यो हो।
ए
9जनामा ठुली छोरीले चाहिँ पढिन होला हौ, नअरूले पढे।
ए पढे है।
दुःख दुःख गर्दै नि हो, दुःख दुःख भन्नुहुन्छ भने नि आमै बा बिमारी भएको 14 वर्ष पहिले आमै मरिन् फ्याट्ट, अनि 14 दिनको दिन बा पनि मरे, अनि त्यहाँदेखि सकियो नि।
अनि सक्यो सक्यो।
बा हुनुहुन्थ्यो 84 83 वर्षको हो, 84 वर्ष। आमै त 72 कि 73 वर्ष।
अनि नेपालमा चाहिँ अलिक दुखै भयो
होइन, त्यति दुःख भएन।
हो?
कता कता यस्तै टपर काम पनि गरेँ मैले। अनि त्यहाँदेखि के नेपालमा आए पनि भारतमा गान्तोक, त्यहाँ सिक्किम, दार्जिलिङ काम गर्न जान्थ्यौँ।
ए पुरै त्यहीँ गर्न पनि गइयो?
होइन, पुरै त्यहाँ त्यति बेला त कुम्लो बोकै साथीहरूसँग काम गर्।
ए
अनि पैसाको कमाएर ल्याउनु पऱ्यो नि त। अब जेनतेन गरेर पालिनु पऱ्यो नि त हौ छोराछोरी। धन्न हामीहरूले के छोराछोरीको लागि चाहिँ नि पढ्नमा त्यति दुःख पाइएन हौ। छोराछोरीले पनि राम्रै बाटो लिइदिएछन् भन्छु म। अब त्यो कोही कोहीले त पैसा खुवाएर के के गरेर पनि छोराछोरीलाई उकास्छन् नि। हाम्रो त भुटानमा त्यस्तो थिएन नि त।
कति वर्षको हुनुभयो त अहिले? उमेर कति पुग्यो हजुरको अहिले?
म अहिले 83
83 पुग्यो है।
लागेँ अस्ति।
भनेपछि अब अहिले यसो सम्झिँदा छोरछोरीले गरेकोले गर्दा मन ढुक्क छ है।
ढुक्क ढुक्क छ, यतिकै ढुक्क भन्नु। छोराछोरीको बिहेदान पनि राम्रै ठाउँमा गरियो। गोक्ते मान्छे हो कि गोक्ते मान्छे हो कि गोक्ते मान्छे हो कि गोक्ते मान्छे हो कि।